काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको बारेमा हजुरको के छ धारणा?
होइन, बालेन शाह स्वतन्त्र मेयर भएको कारणले उसले केही गर्न खोजेको छ। अब अहिलेको राजनीतिक परिस्थिति र आर्थिक अवस्था कति गर्न दिन्छ, तर उसले एउटा परिवर्तन ल्याउने सोच गर्न खोजेको छ, केही डेलिभरी ल्याउन खोजेको छ, उसको कुरा सकारात्मक हो। संविधानको पक्षधर हुँ म, सुशासनको पक्षधर हुँ र जनतामा डेलिभरी चाहियो। शिक्षाको क्रान्ति हुनु पर्यो, स्वास्थ्यको क्रान्ति हुनु पर्यो, कृषिमा क्रान्ति हुनु पर्यो, औद्योगिक क्रान्ति हुनु पर्यो र देशको साधारण खर्च घट्नु पर्यो, पुँजीगत खर्च बढ्नु भेटेर पनि भनेको छु कि यो संविधान गयो भने प्रचण्डजी तपाईँ जेल जानुहुन्छ।
अब चाहिँ अमरेशकुमार सिंह is finish, पक्राउ पर्ने डरले अब अमरेश कुमारजीको बोली पनि शान्त हुँदै गएछ संसदमा। हजुरकै जिल्लावासी सर्लाहीकै विकास ठाकुरले तपाईँले खेदिराख्नु भएको छ, पटक पटक माथिल्लो निकायमा उजुरी गरेर तपाईँको छानबिन हुनुपर्छ, तपाईँले सम्पत्ति जोड्नु भएछ, करोडौँ अर्बको सम्पत्ति जोड्नु भएछ काठमाडौँमा, यस्तो आरोप लागिरहेको छ। पछिल्लो चुनावमा सर्लाही 4बाट स्वतन्त्र सांसदको रूपमा उहाँ निर्वाचित भइसकेपछि प्रतिनिधि सभामा पटक पटक सही कुराको उठान गर्दै र बुलन्द आवाजमा उहाँले राज्यलाई झकझकाउने गर्नुहुन्छ, सरकारले झकझकाउने काम गर्दै आउनुभएको छ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो अवस्था के छ देशको?
होइन, देशको अवस्था जर्जर अवस्था छ, राजनीतिक अवस्था पनि राम्रो छैन, त्योभन्दा खराब अर्थव्यवस्था छ। यो देशको जुन पुँजीगत खर्च एकदम कम छ, देश ऋणको, आन्तरिक ऋण र बाह्य ऋणको चपेटामा छन्। जुन देशको आन्तरिक ऋण सरकारले लिन्छ त्यो ब्याङ्क डुब्छ, यदि बिजनेसम्यानले लिन्छ त त्यसले व्यापार बढ्छ, त्यसले जिडिपी बढ्छ। त्यस कारणले जुन सरकारले 11-12 खरबभन्दा बढी लिइसकेका छ आन्तरिक ऋण, जो महँगो पनि हुन्छ र त्यसले ब्याङ्क डुब्ने चान्स किन हुन्छ भने कि सरकारको कुनै धरौटी हुँदैन। भोलि सरकारले ऋण चुक्ता गरेन भने, सामा ब्याज चुक्ता गरेन भने के सिंहदरबार लिलाम हुने, कि आर्मी हेडक्वार्टर लिलाम हुने, कि पुलिस हेडक्वार्टर, कि राष्ट्र ब्याङ्क लिलाम हुने? त्यो हुँदैन।
पछिल्लो समय तपाईँको संसदमा आवाज अलिकति शान्त बन्दै गएको छ, के कारण हो?
होइन, केही शान्त भएन छैन। एउटा कुरा के भने मैले भुटानी शरणार्थीको बारेमा आवाज उठाएँ, मैले वाइट बडीको बारेमा उठाएँ, मैले एनसेलको बारेमा उठाएँ, मैले त्यति होइन यो टेरामेक्स र एमडिएमएसको बारेमा कुरा उठाएँ। राजनीतिक व्यापारीकरण भएछ, पारिवारिकरण भएछ र भ्रष्टीकरण भएछ। व्यापारीहरू, निर्माण व्यवसाय, जग्गा दलालदेखि लिएर गिटी क्रसरबाट आज राजनीतिमा हुँदै गइरहेछ। उसको स्वार्थ पुरा बिजनेस छ कि राजनीतिको आरमा कसरी राज्यको स्रोत सम्पत्तिको दोहन गर्ने, त्यसको म खिलाफमा छु। किनकि राजनीति निष्ठा हो, राजनीति देशप्रेम हो, राजनीति सदाचार हो, राजनीति त्याग हो। राजनीति तर नेपालमा राजनीति पारिवारिक विरासत किन खोजिरहेछ कि यसले चाँडो समयमा धनी हुने पेसाको रूपमा बन्दै गइरहेछ। त्यस कारण जति तस्कर दलाल फटाहरू राजनीतिक ओत लाग्न खोजिरहेछ र राजनीतिमा 63 पछि हाबी हुँदै गएछ, लुटतन्त्र हाबी हुँदै गयो।
सरकारको कार्य सम्पादनबाट कति सन्तुष्ट हुनुहुन्छ र यो जुन राजनीतिक जुन चलखेल हुन्छ, सरकार गिराउने बनाउने, यसमा के छ भनाइ?
एउटा कुरा के भने अहिलेको सरकार अनि विगतमा काङ्ग्रेससँग भएको सरकार संविधान धारामा पर्न थालेपछि अनि माओवादीले खास गरी अहिलेको नेतृत्वकर्ता प्रधानमन्त्री प्रचण्डले संविधान जोगाउनलाई पनि र आफ्नो अनि 62-63 आन्दोलनको उपलब्धिलाई रक्षा गर्नको लागि एमालेसँग गएको हो। किनकि काङ्ग्रेसले धर्मनिरपेक्षतामाथि प्रहार गर्न थाल्यो, इभन अनि गणतन्त्रमाथि प्रहार हुँदा पनि कहिले पनि काङ्ग्रेसले उसको डिफेन्ड नगर्यो। जबकि ओलीजी तपाईँ देख्नुहुन्छ कि अनि उहाँले भनिसक्नुहुन्छ कि जे जनताले एकचोटि निर्णय गरिसकेका छ धर्मनिरपेक्षता धर्मनिरपेक्षता रहन्छ। दोस्रो कुरा राजा दरबार हत्याकाण्डपछि नै समाप्त भइसकेको छ, तर शेरबहादुरजीले कहिले पनि बोल्नु भएन। उल्टै हिन्दू धर्मको लागि उहाँले महासमितिमा सिग्नेचर क्याम्पेन शेरबहादुरले गराएको हो, नाउँको लागि शङ्कर भण्डारी भए पनि तर गराएको शेरबहादुरले हो र उहाँले पछि होल्ड गर्नुभयो कि जब यसमा माओवादी रियाक्ट गर्न थालेपछि। त्यस कारणले आजको दिनमा काङ्ग्रेसमा प्रभाव व्यापारीको, तस्करको, दलालको र विदेशीको बढी छ। मेरो अभियान जम्मा दुई बुँदामा छ। मेरो अभियान अलिक बुझिदियो भने तपाईँहरूलाई पत्रकार साथीहरूलाई सजिलो हुन्छ। एउटा देशको भ्रष्टाचारको विरुद्धमा अभियान छ, देशमा जहाँ भ्रष्टाचार छ, व्यथिति छ त्यसको विरुद्धमा छ। अर्को विदेशीको हस्तक्षेप छ। यो हामी सोभरेन कन्ट्री छौँ, यहाँको राजनीति हामीले तय गर्नुपर्छ र यो देशको राजनीति देश र जनताको हितमा हुनुपर्छ। कुनै विदेशीको हितको लागि हामी राजनीति गर्न हुँदैन, यो मेरो
कहीँ न कहीँ तपाईँमाथि त्यो आरोप लाग्छ कि अमरेश कुमारजी पनि विदेशी शक्तिबाट परिचालित हुनुहुन्छ र उहाँले विदेशी शक्तिले जसरी इसारा गर्छ त्यस्तै उथलपुथल पैदा गर्ने कोसिस गर्नु।
होइन। उहाँले होइन, यो आरोप हो। यदि यसको पुष्टि भयो भने म राजनीतिक जीवनबाट सन्यास लिन्छु। एउटा कुरा के भने तपाईँ त्यसमा यदि प्रश्न गरिसक्नु भने त म यसको जवाब दिन्छु। विदेशी शक्तिले नै मेरो टिकट काट्न लगायो, विदेशी शक्तिले नै मलाई चुनाव हराउन लगायो, किनकि मेरो निष्ठा यो देशको संविधानप्रति छ। मेरो निष्ठा यो देशको संविधानको चारवटा पिलर छ, समावेशी, धर्मनिरपेक्षता, गणतन्त्र र अनि यो जुन संहिता छ। तर संहिताको यो लुट संहिताको म पक्षपाती होइन। मैले संहिता जनताको शिक्षा, स्वास्थ्य, कृषि, उद्योगमा क्रान्तिको लागि संहिता हुनुपर्छ।
प्रदेशहरूमा र स्थानीय तहमा पनि भ्रष्टाचारी धेरै मौलाएको छ ग्रासरुटमा, यसबारेमा तपाईँहरू किन आवाज उठाउनु?
होइन, बारम्बार उठाइरहेको छु। म त अहिले पनि भनेको छु अनि संसदमा पनि भनेको छु, किनकि हाम्रो एउटा मर्यादा पनि छ, लक्ष्मण रेखा छ कि म सङ्घीय सांसद भएको कारणले सङ्घीय कुरा बढी उठाउने, तर स्थानीय र प्रदेशले जुन तरिकाले 10% लिएर बजेट योजना बाँड्ने, त्यति मात्र होइन, बिना कमिसन केही होइन, र भाइ भतिजाबाट उपभोक्ता समिति सञ्चालन गर्ने। यो देश बिगार्नलाई विदेशीले दुईटा चिज प्रवेश गराएको छ, एउटा उपभोक्ता समिति, एउटा व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समिति। शिक्षा समाप्त गर्नलाई विद्यालय व्यवस्थापन समिति, किनकि व्यवस्थापन समितिको कुनै स्कुलमा लगानी छैन, स्कुल राम्रो गर्नमा कुनै योगदान छैन। तपाईँ मैले देशभरि घुमेर हेरिसकेको छु, मधेसमा त झन् विकृत रूप छ। मात्र व्यवस्थापन समितिको अध्यक्ष भएपछि आफ्नी भाइ बुहारी भतिजा भतिजी नभए त आफ्नो नजिकको नभए 2-4 लाख रुपियाँले पनि नियुक्ति गर्ने, किनकि व्यवस्थापन समितिलाई नियुक्तिका अधिकार दिनै हुँदैन। त्यस्तै उपभोक्ता समिति, उपभोक्ता समितिबाट दुनियाँमा कुनै हाइवे बनाएको छैन, कुनै आफ्नो देशको पनि राजमार्ग उपभोक्ताले बनाएको होइन।
दुर्गा प्रसाईमाथि धेरै नै ब्याङ्कको लोन छ, त्यस कारणले उहाँ ब्याङ्कको लोन पचाउनलाई यसरी लागिराख्नु भएको छ, जनतालाई रोडमा ल्याउनुहुन्छ, झार्नुहुन्छ, आन्दोलन प्रदर्शन। प्रभु शाह, तपाईँ, यो सबैजनाको मतलब बढी चाहिँ ब्याङ्कको लोन माफ गराउने, ब्याज माफ गराउने, भ्रष्टाचारीमाथि नै बढी टार्गेट तपाईँहरूको छ। दुर्गा प्रसाईको बारेमा र यो समग्र प्रभु शाह तपाईँहरूको बारेमा के छ?
होइन, एउटा कुरा के भने मैले दुर्गा प्रसाईको केही कुरासँग सहमत, तर धेरै कुरासँग म सहमत छैन। राजा लाउने कुरादेखि लिएर ब्याङ्क माफी हुनुदेखि, ब्याङ्क माफी हुँदैन नि, त्यसो भए त ब्याङ्क सबै डुब्छ नि। एउटा कुरा जसै सहकारी डुब्यो, सहकारीको बचतकर्ता बेचारा दुध बेचेर, साग बेचेर, सब्जी बेचेर महिनामा 1000 जम्मा गर्ने, 500 जम्मा गर्ने, र अब उसले सबै लिएर उठ्थ्यो। त्यस्तै ब्याङ्कले यो एउटा कुरा के भने
मधेसवादी दल र जनमत पार्टीको बारेमा के छ धारणा?
होइन, मधेसवादी दल त मधेसवादी दलै रहेन, किनकि उनीहरू कुनै पनि मधेसवादी दलमा मधेस वर्डै छैन। अब एउटा कुरा न सीके राउतको पार्टीमा मधेसवादी दल छ, एउटा कुरा मधेस देखाएर देश लुट्ने या मधेस लुट्ने प्रवृत्तिको म विरोधी हो।
सरकार अब रहन्छ कि खस्छ?
अहिले तत्काल सरकार जान्छ मलाई लाग्दैन। सरकार अहिले रहिरहन्छ। मैले सुरुमै भने यो सरकार एउटा शक्ति केन्द्रको पीडितहरूको गठबन्धन हो, यो संविधानको रक्षा, संविधान वीरगञ्ज नै इक्जाम्पल हो। वीरगञ्जमा 10 वर्ष पहिला यति जुलुस निस्किन्थ्यो, यति घर घरमा झन्डा थियो, थिएन नि। म पनि वीरगञ्ज अनि 40 वर्षदेखि आइरहेको छु, आजदेखि होइन। अनि म पहिलाचोटि वीरगञ्ज आएको अनि ठ्याक्कै तपाईँलाई बताइदिन्छु 42 सालमा। विगत 1-2 वर्षदेखि जुन मधेसमा विभिन्न ठाउँमा दङ्गा हुने, कर्फ्यू लागू हुने, जुलुस निस्किने, यो मधेसीबाट भइरहेको छैन। यो मधेसलाई प्रयोग गरेर मधेसलाई द्वन्द्व स्थलमा, जातीय द्वन्द्वमा पुर्याइदिने, धार्मिक द्वन्द्वमा पुर्याइदिने, मधेसलाई को शिक्षा गरिबीमाथि विदेशीले खेलिराखेको छ। यो हाम्रो लागि दुःखको, मधेसको जनप्रतिनिधिको हिसाबले हामीलाई यो दुःखको कुरा हो, किन मधेसी जनतालाई सम्झाइरहेको सम्भावना राजासहित या हिन्दूसहितको त्यो आउने सम्भावना छैन। त्यसको लागि संविधान जानुपर्छ। संविधान प्रहार गर्ने बेलामा मलाई लाग्छ दलहरू एक ढिक्का हुन्छ, त्यो संविधान जाँदैन होला। किनभने एउटा कुरा के भने मैले बारम्बार भनिरहेको छु माओवादीको साथीहरूलाई, माओवादीको नेतृत्वलाई, खास गरी प्रचण्डजीलाई, कि यो संविधान गयो भने माओवादी जेलमा जान्छ। किनकि माथि 62-63 आन्दोलन या माओवादी जनयुद्ध या शान्ति प्रक्रियाको दुईवटा उपलब्धि मानिएको थियो। एउटा शान्ति प्रक्रियाको टुङ्गो लाग्ने टिआरसीको थ्रु, एउटा यो संविधान बन्ने संविधान सभाको थ्रु। अब टिआरसीको अहिलेसम्म ऐन पास भएको छैन। म एउटा संसद सदस्य पनि हो, संसदबाट पासै भएको छैन। प्रक्रिया पुरा हुने त कति वर्ष लाग्छ, कति वर्ष। दोस्रो भएको संविधान पनि जान्छ भने माओवादी बाहिर कसरी जान्छ, जेल जान्छ। मैले टिभीमा पनि भनेको छु, पर्सनली भेटेर पनि भनेको छु कि यो संविधान गयो भने प्रचण्डजी तपाईँ जेल जानुहुन्छ।
अब चाहिँ अमरेशकुमार सिंह is finish. पक्राउ पर्ने डरले अब अमरेश कुमारजीको बोली पनि शान्त हुँदै गएछ संसदमा। हजुरकै जिल्लावासी सर्लाहीकै विकास ठाकुरले तपाईँले खेदिराख्नु भएको छ, पटक पटक माथिल्लो निकायमा उजुरी गरेर तपाईँको छानबिन हुनुपर्छ, तपाईँले सम्पत्ति जोड्नु भएछ, करोडौँ अर्बको सम्पत्ति जोड्नु भएछ काठमाडौँमा, यस्तो आरोप लागिरहेको छ, यस्तो उजुरी परेको छ, यसमा तपाईँको
विकास ठाकुर हुँदै होइन, त्यो आरजु देउवा हो, शेरबहादुर देउवा हो। अनि त्यति होइन, अनि शेरबहादुर देउवाले, आरजु देउवाले त अहिलेको, किनकि उसैले प्रभावमा नियुक्ति गराएको अहिलेको आइजी बसन्त कुमारलाई भनेको थियो कि अमरेशलाई कुनै झुटो मुद्दामा, क्षेत्रको या जिल्लाको कुनै मुद्दामा नाउँ राखेर उसलाई आरेस्ट गरिदियो, यसले मेरो मुख चुप लगाउनलाई आरजु देउवामाथि जुन राष्ट्रिय भ्रष्टाचारको जुन अभियोगहरू छन्, विभिन्न भ्रष्टाचारका अभियोगहरू छन्, त्यसको बारेमा बोल्दाखेरि उसले मलाई अदालतमा पनि मुद्दा हालेको छ, पर्सि पेशी पनि छ काठमाडौँ जिल्ला अदालतमा। त्यसपछि विकास ठाकुरलाई पैसा दिएर पनि, उसलाई लोभ दिएर पनि उसलाई विभिन्न ठाउँमा बोल्न लगाउने, विभिन्न पत्रकारलाई आरजुले आफै फोन गरेर ऋषि धमला लगायत यस्तालाई जो बिकाउ पत्रकारहरूलाई पनि पैसा दिँदै कि अमरेशको विरुद्धमा बोल कि ताकि यो चुप लागोस्। किनकि मेरो जुन राष्ट्रिय अभियान छ, मेरो जुन सुशासनको अभियान छ, भ्रष्टाचार विरुद्धको अभियान छ, राष्ट्रियताको पक्षको अभियान छ, यो देशको जम्मा दुईटा समस्या छ। एउटा भ्रष्टाचार, चाहे त्यो सिंहदरबारको भ्रष्टाचार प्रधानमन्त्रीको कार्यालयबाट सुरु होस् या वडा कार्यालयको नगरपालिका गाउँपालिकाको वडामा होस्। गाउँ मतलब कि मैले गाउँपालिका नगरपालिकालाई छोड्न खोजेको नि या प्रदेशलाई छोड्न खोजेको, मैले भन्न खोजेको माथिदेखि तलसम्म भ्रष्टाचार छ। सबभन्दा ठुलो युनिट प्रधानमन्त्री कार्यालय छ, सबभन्दा सानो युनिट वडा कार्यालय छ, त्यहाँसम्म भ्रष्टाचार छ। र हरेक संस्था एकदम माथि जनताको विश्वास उठिरहेछ, चाहे न्यायपालिका होस्, चाहे कार्यपालिका होस्, चाहे व्यवस्थापिका होस्, चाहे पुलिस प्रशासन होस्, चाहे कर्मचारी तन्त्र होस्। त्यस अवस्थामा मैले देशको जनताको विश्वास कायम गर्नको लागि मैले जनताको पक्षमा लागेको छु। किनकि देशको जनताको विश्वास कसरी उठिरहेछ भने मजदुर भन्छ म यहाँ मजदुरी गर्दैन, म मलेसिया, कतार, साउदी जान्छु। विद्यार्थी भन्छ म यहाँ 12 क्लासपछि पढ्दैन, म अमेरिका, कनाडा, अस्ट्रेलिया जान्छु, त्यहाँ पाएन भने इन्डिया, चाइना, बङ्गलादेश जान्छु। यो परिस्थितिबाट त्यस कारणले त्यो आरजुले लगाएको अनि विकास ठाकुरको कुनै हैसियत छैन, उसको बारेमा कुरा गर्न पनि हामीलाई शोभा दिँदैन, किनकि त्यो स्तरको मान्छे छैन। अनि।